ल नमस्ते साथीहरू, नमस्ते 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 सम्पूर्ण साथीहरूलाई नमस्ते, गुड इभिनिङ भन्न चाहेँ मैले। म तपाईँहरूको प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर। हामी गुरु मन्त्र एकाडेमीको यो अनलाइन प्लेटफर्मदेखि दैनिक रूपमा फिडब्याक सेसनमा उपस्थित हुने गर्छौँ साथीहरू। तपाईँहरू पनि शिक्षक सेवा आयोगको जुन निम्न माध्यमिक तह, माध्यमिक तह, प्राथमिक तह, त्यसै गरी अध्यापन अनुमति पत्र को तयारीमा हुनुहुन्छ, त्यसै गरी शाखा अधिकृततर्फ विद्यालय निरीक्षक र त्यसै गरी शिक्षा अधिकृत र प्राविधिक सहायकको तयारीमा हुनुहुन्छ भने सम्पूर्ण साथीहरूका लागि विगतका दिनहरूमा पनि अत्यन्तै महत्त्वपूर्ण र फलदायी मानिएको र आगामी दिनहरूमा पनि परीक्षाका लागि केन्द्रित गरेर हामी दैनिक जसो यो गुरु मन्त्र एकाडेमीदेखि तपाईँहरूले फिडब्याक सेसन प्राप्त गर्न सक्नुहुन्छ। यो मात्र नभएर अत्यन्तै अत्यन्तै सहुलियत शुल्कमा तपाईँहरूले जम्मा 1500मा होइन, तपाईँले यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा, जम्मा 1500मा तपाईँहरूले यसको कक्षा पनि लिन सक्नुहुन्छ साथीहरू। र गुरुमन्त्र एकाडेमीदेखि तपाईँहरूलाई दैनिक जसो निःशुल्क रूपमा परीक्षा लिने र त्यसको परीक्षाको सँगसँगै परीक्षाको नतिजा पनि प्रकाशन गरिदिने र सँगसँगै त्यसको फिडब्याक पनि तुरुन्त अर्को दिन हामी फिडब्याक पनि प्रदान गरेका छौँ, जसले गर्दा तपाईँहरू जस्ता तयारी गरेर बस्नुभएका तमाम साथीहरूको लागि धेरैभन्दा धेरै राहत पुगेको छ। विगतमा पनि धेरै प्रश्नहरू यसबाट आएका थिए साथीहरू र अब आगामी दिनहरूमा पनि यहाँबाट धेरै प्रश्नहरू तपाईँलाई सहज हुनेछ, परीक्षा दिनको लागि सहज हुनेछ, तपाईँलाई नाम निकाल्नको लागि सहज हुनेछ भन्ने हाम्रो आकलन रहेको छ। र सम्पूर्ण साथीहरूलाई मैले यो कुरा अनुरोध गरेँ र तपाईँहरूले परीक्षा दिनको लागि गुरुमन्त्रको पेजलाई, गुरुमन्त्र एकाडेमीको पेजलाई अनिवार्य रूपमा तपाईँले फलो गरेको हुनुपर्नेछ र सेयर गरेको हुनुपर्नेछ। त्यसै गरी ईश्वरी प्रसाद पाण्डे सरको पेजलाई पनि फलो र सेयर गर्नुहोला साथीहरूले। र साथीहरूलाई मैले यहाँबाट अर्को कुरा पनि जानकारी गराउन चाहेँ। साथीहरूले यदि अब निम्न माध्यमिक तहको परीक्षा धेरै टाढा छैन, नजिकै छ, यदि तपाईँहरूले विशेष छुटमा तपाईँले निम्न माध्यमिक तहको विशेष तयारी कक्षा चाहनुहुन्छ भने 1500मा गुरुमन्त्र एकाडेमीबाट तपाईँले कक्षा लिन सक्नुहुनेछ, जसका लागि साथीहरूले यहाँ दिएका स्क्रिनमा दिएका नम्बरहरूमा सम्पर्क गर्नुपर्नेछ होइन। यो दुईटा नम्बरलाई साथीहरू स्क्रिनसट गर्नुहोला। यहाँबाट सम्पर्क गरेर पनि तपाईँहरूले गर्न सक्नुहुन्छ है। यहाँबाट सम्पर्क गरेर पनि तपाईँले कक्षा लिन सक्नुहुनेछ है। यो कुरा मैले जानकारी गराएँ साथीहरूलाई है त, ठिक छ। यो कुरा मैले साथीहरूलाई जानकारी गराएँ। सबै साथीहरूले यसलाई मनन गर्नुहोला र मौकाको फाइदा उठाउनुहोला साथीहरू। र साथीहरूले अब हामीलाई हौसला स्वरूप अब साथीहरूबाट अब अरू आशा भनेको हामीले साथीहरूको पढाइ राम्रो होस् भन्ने हाम्रो चाहना हो, आशा हो, विश्वास हो। र त्यो सँगसँगै फेरि हामीहरूले पनि साथीहरूले हामीहरूलाई माया गरेर हौसला दिनुहुनेछ भन्ने पूर्ण रूपमा विश्वास गरेका छौँ। त्यसका लागि पनि तपाईँहरूले आफू मातहतका विभिन्न ग्रुपहरूमा तपाईँले लाइभलाई सेयर गर्नुहुनेछ भन्ने कुरामा दुई मत छैन। पक्कै पनि साथीहरूले यो कुरा भनिरहनु पर्दैन, साथीहरूलाई सम्झाइरहनु पर्दैन। आफू मातहतका ग्रुपहरूमा साथीहरूले ल है त साथीहरूले के गर्नु होला, सेयर गर्नु होला है त, ठिक छ। ल ल ओके छ। ल सबै साथीहरूलाई मैले यो अनुरोध गरेँ। र साथीहरूले जो जो साथीहरू विभिन्न तयारीमा जुट्नु भएको छ, जुटेका साथीहरूले अनिवार्य रूपमा कक्षा लिनुहोला, अनिवार्य रूपमा लाइभलाई सेयर गर्नुहोला। र यसमा तपाईँहरूले यो जुन शिक्षा अधिकृत, विनि, प्रास मात्र नभएर अन्य शाखा अधिकृततर्फ, सामान्य प्रशासनतर्फ तयारी गर्ने साथीहरूका लागि पनि कम्तीमा 15 देखि 20वटा जीके र आइक्यू क्वेसनहरू छन्, त्यो भएर साथीहरूले हेर्न सक्नुहुन्छ है त, है ठिक छ। त्यो भएर साथीहरूले सबै साथीहरूले हेर्न सक्नुहुनेछ, यति भन्न खोजेँ मैले है त। सबै साथीहरूलाई मैले यो जानकारी गराएँ। ल ओके छ। ल क्वेसन नम्बर 1 मा हेर्नुहोस् त, सबै साथीहरूले लाइभलाई सेयर गर्नुभयो, साथीहरू लाइभलाई सेयर गर्नुभयो नि है। ल क्वेसन नम्बर 1 तिर जाउँ है त। सबै साथीहरू क्वेसन नम्बर 1 मा हेर्नु होला। पृथ्वीले आफ्नो केन्द्रलाई आधार मानी पश्चिमबाट पूर्वतर्फ घुम्ने काल्पनिक रेखालाई के भनिन्छ भनेको छ। ल भन्नुहोस् त, पृथ्वीले आफ्नो केन्द्रलाई आधार मानेर पश्चिमबाट पूर्वतिर घुम्ने रेखालाई पृथ्वीको कक्ष, पृथ्वीको अक्ष, सौर्य कक्ष, सौर्य अक्ष। ल लेख्नुहोस्। ल ल साथीहरूले कमेन्ट गर्नु होला, सबै साथीहरूले कमेन्ट गर्नु होला है त। सबै साथीहरूले कमेन्ट गर्नु है, सबै साथीहरूले कमेन्ट गर्नु होला।
निलम रामजी क्लास भइरहेछ है त, क्लास भइरहेछ है। बिन्दु गेवालीजी क्लास भइरहेछ ल। ल ओके छ। अब यसमा साथीहरूले 1 को बी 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 भन्नुभएको छ, पृथ्वीको अक्ष भन्नुभएको छ। साथीहरूले एकदमै ठिक भन्नुभयो, 1 को बी नै हो आन्सर। पृथ्वीले आफ्नो केन्द्रलाई आधार मानेर पश्चिमबाट पूर्वतिर घुम्ने काल्पनिक रेखालाई पृथ्वीको अक्ष नै भनिन्छ हैन, पृथ्वीको अक्ष नै भनिन्छ साथीहरू। पृथ्वीले आफ्नो अक्षमा है, पृथ्वीले आफ्नो अक्षमा है त, आफ्नो अक्षमा, पृथ्वीले आफ्नो अक्षमा पश्चिमबाट पूर्वतिर घुम्छ है, पूर्वतिर घुम्छ साथीहरू। तसर्थ पृथ्वी त्यसलाई के भनिन्छ भन्दाखेरि जसलाई पृथ्वीको के भनिन्छ, परिभ्रमण है त, परिभ्रमण भनिन्छ है, भ्रमण भनिन्छ। यही कारणले गर्दा दिन र रात हुने गर्छ। यही पृथ्वीको परिभ्रमणका कारणले गर्दा, यसै कारणले हामी दिन र रात भन्छौँ नि, हो त्यही कुरा हो है, दिन र रात हुन्छ। यो कुरा साथीहरूले जानकारीमा राख्नु होला। ल ल ओके। अब क्वेसन नम्बर 2 मा जाउँ ल। सबै साथीहरूले लाइभलाई सेयर गर्नु होला साथीहरू। अन्टार्क्टिका महादेशलाई चारैतर्फबाट कुन महासागरले घेरिएको छ भनेको छ। हिन्द, आन्ध, सुमेरु र कुमेरु भनेर चारवटा अप्सन दिएको छ साथीहरू। अन्टार्क्टिका महादेशलाई चारैतर्फबाट कुन महादेशले घेरिएको छ लेख्नुहोस् त। हिन्द, आन्ध, सुमेरु र कुमेरु भनेको छ। ल फटाफट कमेन्ट गर्नुहोस् है त। ल ओके छ साथीहरूले, धेरै साथीहरूले सी भन्नुभएको छ, डी भन्नुभएको छ, ए भन्ने साथीहरू पनि हुनुहुन्छ हैन। कुमेरु भन्दै हुनुहुन्छ पुष्पराजजीले, नरेन्द्र पालजीले 2 को डी भन्नुभएको छ। ल ल बिन्दुजी, अब हजुरको समस्या समाधान हुन्छ छिटै। ल छाया पन्थजीले 2 को डी भन्नुभएको छ, सम्झना रोकाएजीले 2 को डी भन्नुभएको छ, ध्रुवजीले 2 को डी भन्नुभएको छ। ल ओके छ। रेशमा बर्देवाजीले 2 को डी भन्नुभएको छ, धनबहादुरजीले 2 को डी भन्नुभएको छ। ओके छ है त। ल रूपाजीले 2 को डी भन्नुभयो हैन, डानिसाजीले 2 को डी भन्नुभएको छ, रत्नेश जयसवालजीले 2 को डी भन्नुभयो। धेरै साथीहरूले डी भन्नुभयो, पक्कै पनि साथीहरूले मिलाउनु भएको छ। अन्टार्क्टिका महादेशलाई चारैतर्फबाट कुन महासागरले घेरेको छ भन्दा कुमेरु महासागरले घेरेको छ साथीहरू है। अन्टार्क्टिका महादेश दक्षिण ध्रुवमा अवस्थित छ, यो जान्नुहोला। अन्टार्क्टिका महादेश यो दक्षिण ध्रुवमा है त, दक्षिण ध्रुवमा के छ भन्दा अवस्थित छ है, यो दक्षिण ध्रुवमा अवस्थित छ भनेर साथीहरूले जान्नुहोला है त। र यसलाई चारैतिरबाट कुमेरु महासागर, हामीले साउथर्न ओसियन भन्छौँ है, OCEAN है, साउथर्न ओसियनले के गरेको छ भन्दा घेरेको छ भन्ने कुरा साथीहरूले राख्नु होला है त दिमागमा। ल ओके छ। क्वेसन नम्बर 3 मा जाउँ। कुन महादेशमा हैन अटाकामा मरुभूमि अवस्थित छ, यसको विशेषता के हो भनेको छ। कमेन्टमा गर्नुहोला साथीहरूले। दक्षिण अमेरिका, त्यसै गरी संसारको सबैभन्दा शुष्क है मरुभूमि, अफ्रिका संसारको ठुलो मरुभूमि, एसिया संसारको सबैभन्दा तातो मरुभूमि, अस्ट्रेलिया संसारको सबैभन्दा नुनिलो मरुभूमि भनेको छ। 3 नम्बरको कमेन्ट गर्नुहोस् त साथीहरू फटाफट। साथीहरूले लाइभलाई पनि सेयर गर्नु है, धेरैभन्दा धेरै साथीहरूले ग्रुपहरूमा सेयर गर्नुहोला, आफू मातहतका साथीहरूलाई सेयर गर्नुहोला साथी हो है त। लाइभलाई सेयर गर्नुहोस् त साथी हो, सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोस् त साथी हो है त। यस्तो गर्न भएन नि साथी हो, अल्छी गर्न भएन नि है। ल सबै साथीहरूले लाइभलाई सेयर गरिदिनुहोस् त साथीहरू, सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोस् त। 3 को ए भन्दै हुनुहुन्छ नुरानी मियाजीले, निशाजीले ए भन्नुभयो, छायाजीले ए भन्नुभयो हैन, राधिकाजीले ए भन्नुभयो, हिरा साउजीले 2 भन्नुभएको रहेछ, छायाजीले ए हैन, हिरा साउजीले ए भन्नुभयो। ल ल ठिक छ। धनिषाजीले सी भन्नुभयो, 3 को ए भन्नुभयो अस्मिताजीले हैन, दिपुजीले 3 को ए भन्नुभयो, दक्षिण अमेरिका भन्नुभएको छ पुष्पराजजीले है, 3 को डी भन्दै हुनुहुन्छ।
ल ओके छ साथीहरू, यसको उत्तर पक्कै पनि दक्षिण अमेरिका भनेर जो साथीहरूले ए भन्नुभयो, अटाकामा मरुभूमि दक्षिण अमेरिकामा छ। यो संसारको सबैभन्दा हैन शुष्क मरुभूमि हो भनेर भन्न सकिन्छ है। यो संसारको सबैभन्दा शुष्क मरुभूमि हो भनेर भन्न सकिन्छ। नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानेर तयार गरिएको छ भनेको छ? सगरमाथा, अन्नपूर्ण, गौरीशङ्कर, जुगल हिमाल। कमेन्ट गर्सियो साथीहरू, यो अत्यन्तै महत्त्वपूर्ण पनि छ, अत्यन्तै महत्त्वपूर्ण छ। ल सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोस् त साथी हो, लाइभलाई सेयर गर्नुहोस् त साथी हो, सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोस् है साथीहरू, सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोला। गुरुमन्त्रको पेजलाई पनि फलो गर्नुहोला साथीहरूले। निरन्तर रूपमा परीक्षा दिनका लागि, निरन्तर रूपमा नतिजा प्राप्त गर्नका लागि, निरन्तर रूपमा तपाईँले हैन विशेष सामग्रीहरू प्राप्त गर्नका लागि लाइभलाई सेयर गर्नुपर्छ है साथी हो। ल यसको कमेन्ट गर्नुहोस्, अत्यन्तै महत्त्वपूर्ण छ यो, कमेन्ट गर्नुहोला। ल सबै ढिला जोइन भएका साथीले लाइभलाई सेयर गरेर धेरै साथीहरू माझ पुऱ्याउँ है साथी हो। ल ओके छ, 4 को सी भन्ने साथीहरू धेरै हुनुहुन्छ। लाइभलाई सेयर गर्नुहोस्, गुरुमन्त्र एकाडेमीको पेजलाई फलो गर्नुहोस्, ईश्वरी प्रसाद पाण्डे सरको पेजलाई पनि फलो गर्नु होला सबै साथीहरूले। ल ओके छ, 4 को सी भन्दै हुनुहुन्छ गायत्राजीले, मधुजीले 4 को सी, सम्झनाजीले 4 को सी हैन, सानुजीले सी भन्नुभयो, रमाजीले सी भन्नुभयो, राजकुमारजीले 4 को सी भन्नुभयो, सम्झना महतो सी हैन, दमरा माउनीजीले सी, सानुजीले सी। ल ठिक छ, ल ठिक छ, प्रदीप विष्टजीले सी। अरू साथीहरू पनि कमेन्ट गर्नुहोस् न। ल ओके छ, पक्कै पनि साथीहरू यो गौरी शङ्कर हिमालय हो है त। ठिक छ, गौरी शङ्कर हिमाललाई हैन आधार मानेर तय गरिएको छ यो हैन। कहिले भन्दाखेरि 2042 साल, कहिले भन्नुहोस् त, 2042 साल, 2042 साल वैशाखको 1 गते है, 2042 साल वैशाखको 1 गते गौरीशङ्कर हिमाल जुन 86 डिग्री हैन, 86 डिग्री 15 मिनेट पूर्वी देशान्तर है त, पूर्वी देशान्तरलाई आधार मानेर 86 डिग्री 15 मिनेट पूर्वी देशान्तरलाई है, पूर्वी देशान्तरलाई 86 डिग्री 15 मिनेट पूर्वी देशान्तरलाई आधार मानेर, ठिक छ, 86 डिग्री 15 मिनेट पूर्वी देशान्तरलाई आधार मानेर निर्धारण गरिएको हो। र यो गौरीशङ्कर चाहिँ जुन हिमाल छ यसको उचाइ भनेको 7134 मिटर छ। यो परीक्षामा आइरहन्छ, 7134 मिटर अग्लो छ हैन। यो कुरा साथीहरूले जान्नुहोला। र यो रोल्पालिङ हिम श्रृङ्खला अन्तर्गत पर्छ है। यो गौरीशङ्कर कहाँ पर्छ भन्दा रोल्पालिङ हिम श्रृङ्खला अन्तर्गत पर्छ है त, अन्तर्गत पर्दछ, रोल्पालिङ हिम श्रृङ्खला अन्तर्गत पर्छ भनेर साथीहरूले जान्नु होला। ल रोल्पालिङ हिम श्रृङ्खला अन्तर्गत पर्छ भनेर साथीहरूले जान्नु होला। ल ओके छ, ओके छ, सबै साथीहरूलाई बधाई पनि छ, ओके पनि छ। ल ओके, अब हामी नेक्स्ट क्वेसनतिर जाउँ साथीहरू। क्वेसन नम्बर 5 मा हेर्नुहोस् त, नेपालको सबभन्दा अग्लो स्थानमा रहेको विमानस्थल कुन हो भनेको छ? विराटनगर, पोखरा, स्याङबोचे, लुक्ला। ल कमेन्ट गरिसियो, कमेन्ट गरिसियो साथीहरू। ल सबै साथीले कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस् है साथीहरू। अत्यन्तै महत्त्वपूर्ण क्वेसनहरू छन् साथीहरू, नछोड्नु होला। जीके पढ्ने साथीहरूको लागि हैन, जीके, आइक्यू, त्यसै गरी शिक्षा खण्डका क्वेसनहरू अति महत्त्वपूर्ण छन्, साथीहरूले नछोड्नु होला। ल सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। ल 7को 7को सी भन्नुभएको छ सबै साथीहरूले है त। 7को सी भन्नुभएको छ, धेरैभन्दा धेरै साथीहरूले 7को सी हो सर भन्नुभएको छ। ल ओके छ, ल साथीहरूलाई बधाई छ होइन। 7को सी भन्ने साथीहरू स्याङबोचे विमानस्थल नै हो है, ठिक छ, स्याङबोचे विमानस्थल नै हो। यो कहाँ पर्छ भन्दा सोलुखुम्बु जिल्लामा है त। सोलुखुम्बु जिल्लाको स्याङबोचे विमानस्थल हो, ठिक छ, कुरा बुझ्नुभयो, सोलुखुम्बु। अनि यसको चाहिँ पृथ्वीको सतहदेखि अथवा समुद्री सतहदेखि कति मिटर उचाइमा छ भन्छ? समुद्री सतहबाट स्याङबोचे कति भन्दा 3780 मिटर उचाइमा रहेको छ। यो पनि साथीहरूले याद गर्नुहोला। फिटमा आयो भने 12,402 है, 12,402 फिट उचाइमा रहेको छ भनेर जान्नुहोला है त। कुरा बुझ्नुभयो है। यो विमानस्थल भनेको स्याङबोचे विमानस्थल सोलुखुम्बु जिल्लामा छ भनेर जान्ने इम्पोर्टेन्ट हो, ख्याल गर्ने है त, इम्पोर्टेन्ट हो, ख्याल गर्नु होला। ल ल अब हामी 5को सी भयो है त। 6 नम्बरमा जाउँ। अक्टोबर क्रान्तिको नामले विश्व इतिहासको कुन क्रान्तिलाई चिनिन्छ? फ्रान्सेली राज्य, रुसी राज्य, औद्योगिक राज्य र गौरवमय राज्य। ल लेख्नुहोस्। ल साथीले कमेन्ट गर्नुहोस् त फटाफट। ल ल ओके छ। अक्टोबर क्रान्तिको उपनामले कुनलाई चिनिन्छ भनेको छ, अत्यन्तै महत्त्वपूर्ण क्वेसन पनि हो साथीहरू। र अक्टोबर क्रान्तिको उपनामले रुसी राज्यलाई चिनिन्छ है, यो रुसी राज्यलाई चिनिन्छ भनेर भन्नु होला है त, ठिक छ। यो कुरा साथीहरूले जान्नु होला है। रुसी राज्य र रुसी क्यालेन्डर अनुसार क्रान्ति सफल भएको दिन भनेर 25 अक्टोबर परेकोले होइन यसलाई अक्टोबर क्रान्ति पनि भन्ने गरिन्छ, ठिक छ। यो रुसी क्यालेन्डर अनुसार है, यो किन यसलाई रुसी राज्य भनियो भन्दा रुसी क्यालेन्डर अनुसार, क्यालेन्डर है, रुसी क्यालेन्डर अनुसार, रुसी क्यालेन्डर अनुसार, रुसको क्यालेन्डर अनुसार क्रान्ति सफल भएको दिन है, क्रान्ति सफल भएको दिन, सफल भएको दिन, क्रान्ति सफल भएको दिन कहिले त भन्दा अक्टोबर 25 तारिक परेको हुनाले है, अक्टोबर 25 परेको हुनाले यसलाई 25 परेको हुनाले यसलाई के भनिन्छ त भन्दा रुसी राज्य पनि भन्ने गरिन्छ। यो साथीहरूले जान्नु होला, ठिक छ। यो साथीहरूले जान्नु होला, परीक्षाका दृष्टिकोणले इम्पोर्टेन्ट छ। ल ओके, 7 नम्बरमा जाउँ। सगरमाथा दिवस कहिले मनाइन्छ? मे 9, मे 19, मे 29, मे 30। कमेन्ट गर्नु 7 नम्बरको। ल सानीजीले 7 सी भन्नुभयो, त्यसै गरी इन्द्रजीले 8मा जानुभयो, शिवकुमारजीले 7 सी भन्नुभयो, लक्ष्मी घलेजीले 7 सी भन्नुभयो। ल 6 नम्बरको आन्सर रुसी राज्य है। अनिसाजीले 7 सी भन्नुभएको छ, देवीजीले सी भन्नुभएको छ होइन, कुमारजीले बी भन्नुभएको छ। ल ठिक छ, ल ठिक छ साथीहरूले, धेरै साथीहरूले मिलाउनु भएको छ, धेरै साथीहरूले मिलाउनु भएको छ। सगरमाथा दिवस यो एकदमै महत्त्वपूर्ण क्वेसन पनि हो साथीहरू। सगरमाथा दिवस मे 29मा हो, मे 29मा हो। जो साथीहरूले सी भन्नुभयो, मिलाउनु भएको छ, सही आन्सर दिनुभएको छ, तपाईँको लागि महत्त्वपूर्ण क्वेसन छन् है साथीहरू, ख्याल गर्नुहोला, केयरलेस नगर्नुहोला, अत्यन्तै महत्त्वपूर्ण क्वेसन छन्, त्यो भएर साथीहरूले ध्यान दिनुहोला। ल मे 29लाई हामी सगरमाथा दिवसको रूपमा मनाउँछौँ। पहिलो पटक सगरमाथा आरोहण गर्ने तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीले कहिले हो भन्नुहोस् त? ल भन्नुहोस् त, यसलाई चाहिँ किन चाहिँ सगरमाथा दिवस मनाइयो भन्दा जो पहिलो पटक सगरमाथा आरोहण है, पहिलो पटक सगरमाथा आरोहण गर्ने तेन्जिङ नोर्गे शेर्पा है, कसले भन्नुहोस् त? तेन्जिङ नोर्गे शेर्पा, तेन्जिङ है, तेन्जिङ नोर्गे शेर्पा, तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी है, तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीले सन् कतिमा भन्नुहोस् त? 1953मा है, 1953मा मे 29मा हो। मे 29मा उनले 29मा सर्वप्रथम उनले आरोहण गरेका थिए। त्यही दिनको सम्झनामा है त आरोहण गरेको हुनाले साथीहरूले बुझ्नुहोला, त्यही दिनको सम्बन्धमा के अरे सम्झनामा, त्यही दिनको सम्झनामा कहिलेदेखि हो त भनेर पनि सोध्छ है। सन् 2008देखि, सन् 2008देखि यसलाई सगरमाथा दिवसको रूपमा मनाउन थालियो भनेर जान्नु होला है। सन् 2008देखि यसलाई सगरमाथा दिवसको रूपमा मनाउन सुरु गरियो। ओके छ? ल हेर्नुहोस् त यहाँ कति धेरै क्वेसन आए। सगरमाथा दिवस मे 29 आयो, पहिलो पटक आरोहण गर्ने तेन्जिङ र नोर्गे आयो, तेन्जिङ नोर्गे र एडमन्ड हिलारी आयो। कहिले भन्दाखेरि 1953मा मे 29मा है। यो कुरा तपाईँले जान्नुहोला। र कहिलेदेखि मनाउन सुरु गरियो भन्यो भने साथीहरूले यो कुरा बुझ्नुहोस् 2008 सालदेखि है त। ल सबै साथीहरूले लाइभलाई एकचोटि सेयर गर्नुहोस् त साथी हो, लाइभलाई सेयर गर्नुहोस् त। हजुरले त सेयरै गर्नु भएन, सेयरै गर्नु भएन क्या साथी हो। हेर्नुहोस् त, तपाईँलाई गुरुमन्त्रले निशुल्क रूपमा दैनिक रूपमा परीक्षा सँगसँगै त्यसको नतिजा सँगसँगै यो लेभलको एउटा फिडब्याक तपाईँले पाउनु भएको छ नि साथी हो, होइन? हजुरले सपोर्ट गर्नुहुन्न भन्नुहोस् त, तपाईँले सपोर्ट त गर्नु पर्यो नि होइन? दैनिक रूपमा यस्तो क्वेसन आन्सर सेसन यस्तो मजाले तपाईँलाई डिटेलमा हामीले प्रस्तुत गरेका छौँ साथी हो, होइन? अनि हजुरले सपोर्ट गर्ने कि नगर्ने भन्नुहोस् त? ल गर्ने हो भने साथीहरूले सपोर्ट गर्न पर्यो, छिटो छिटो सेयर गर्नु पर्यो है त। धेरैभन्दा धेरै ग्रुपहरूमा साथीहरूले सेयर गर्नु पर्यो। ल ल ओके। ललितपुरमा मानव बस्ती बसाल्ने राजा को हुन् भनेको छ। ल भन्नुहोस्, ललितपुरमा मानव बस्ती बसाल्ने राजा को हुन् भनेको छ। ल भन्नुहोस् त। ल ओके, ललितपुरमा मानव बस्ती बसाल्ने भनेको बरदेव है त। बरदेव भन्नुभएको छ साथीहरूले, बरदेव भनेका साथीहरूले मिलाउनु भयो है। कान्तिपुरमा गुणकामदेवले, किर्तिपुरमा शिवदेव प्रथमले होइन। अब कान्तिपुरमा भन्यो भने होइन गुणकामदेव, गुणकामदेवले कहाँ हो त भन्दा कान्तिपुरमा है। गुणकामदेवले कहाँ हो त भन्दा कान्तिपुरमा हो, यो त साथीहरूले जान्नु होला है। शिवदेव प्रथमले कहाँ हो त भन्नुहोस् त? किर्तिपुरमा। फेरि शिवदेव प्रथमले किर्तिपुरमा, यो परीक्षाका लागि इम्पोर्टेन्ट छ। शिवदेव प्रथमले किर्तिपुरमा हो है। त्यसै गरी भक्तपुरमा कसले हो भन्नुहोस् त? आनन्ददेवले भक्तपुरमा हो। यो परीक्षाका लागि महत्त्वपूर्ण छ, साथीहरूले गर्नुहोला है त। ठिक छ, साथीहरूले यसलाई मिलाउनु होला है, एकदमै नबिगार्नु होला। नेपालमा बजेटको सुरुवात गर्ने अर्थमन्त्री को हुन् भन्यो मोहन शमशेर, मातृका प्रसाद कोइराला, सुवर्ण शमशेर, कुनै पनि होइन भनेको छ। कमेन्ट गरिसियो त साथीहरू, नेपालमा बजेटको सुरुवात गर्ने कसले हो? 9को सी भन्नुभएको छ साथीहरूले, धेरै साथीहरूले मातृका प्रसाद कोइराला भन्नुभएको छ होइन। ल ल ओके छ, सुवर्ण शमशेर पनि भन्नुभएको छ, मोहन शमशेर पनि भन्नुभएको छ। नेपालमा बजेटको सुरुवात गर्ने अर्थमन्त्री सुवर्ण शमशेर हो है साथीहरू, कुरा बुझ्नुभयो नि है। सुवर्ण शमशेर अर्थमन्त्री हुन्। मातृका प्रसाद कोइराला के हुन् त भन्नुहोस् त? ल भन्नुहोस्। ल कसको पालामा प्रधानमन्त्री मातृका प्रसाद कोइराला है त, यो जान्नु होला। बजेटको सुरुवात कहिलेदेखि भयो भन्छ। नेपालमा बजेटको सुरुवात विक्रम सम्वत 2008 साल माघको 21 गतेबाट भएको हो। ठिक छ, 2008 साल माघको 21 गते सुवर्ण शमशेर अर्थमन्त्री, अर्थमन्त्री सुवर्ण शमशेर र मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदा के भएको थियो साथीहरू होइन, के भएको थियो? बजेटको सुरुवात भएको थियो भनेर जान्नु होला है। यो परीक्षाका दृष्टिकोणले इम्पोर्टेन्ट छ। अहिले तीन तहका बजेटहरू हुन्छन्। सङ्घीय बजेट, सङ्घीय बजेट कहिले आउँछ भन्छ जेठ 15मा हो है। प्रादेशिक बजेट कहिले आउँछ भन्छ असारको 1 गते है त। अनि स्थानीय बजेट, स्थानीय बजेट असारको 10 गते भनेर हामीले बुझ्छौँ। यो कुरा साथीहरूले जान्नुहोला, परीक्षाका दृष्टिले इम्पोर्टेन्ट छ। अर्थमन्त्री सुवर्ण शमशेर र प्रधानमन्त्री मातृका प्रसाद कोइराला भनेर साथीहरूले जान्नुहोला। ओके छ? ल ल ओके छ, ओके छ, ओके छ साथीहरू। के छ साथीहरूलाई कतिको फाइदा भइरहेछ, कस्तो मान्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् त। कस्तो मान्दै हुनुहुन्छ साथीहरूले, कस्तो लागिरहेछ फिडब्याक सेसन, ल भन्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् त साथीहरू।
ल ओके छ, ल राम्रो भन्नुभएको छ, एक्सिलेन्ट छ सर भन्नुभएको छ, उत्कृष्ट भन्नुभएको छ। ल ल ओके छ। अब हामी क्वेसन नम्बर 10 मा गयौँ। जलवायु परिवर्तनको असरबारे विश्वको ध्यानाकर्षण गराउन मन्त्री परिषदको बैठक पानीमुनि राख्ने देश कुन हो भनेको छ। कमेन्ट गर्नुहोस् त, ल भन्नुहोस् त, जलवायुको होइन, जलवायुको लागि परिवर्तनको असरबारे विश्वको ध्यानाकर्षण गराउनका लागि पानीमुनि बैठक, ल भन्नुहोस्। ल ल ओके छ। हेर्नुहोस् है, धेरै महत्त्वपूर्ण क्वेसन छन् है साथी हो। तपाईँ नासु, खरदार, शाखा अधिकृत, शिक्षा अधिकृत, बिनी, प्रास, त्यसै गरी शिक्षक सेवा जता तयारी गरे पनि हेर्नुहोस् त कति इम्पोर्टेन्ट क्वेसनहरू छन्, ख्याल गर्नुहोस् है। ल ओके छ, ल ओके छ साथीहरू। ल जलवायु परिवर्तनको असरबारे विश्वको ध्यानाकर्षण गराउन मन्त्री परिषदको बैठक कहाँ बसेको थियो? मालदिप्समा हो कि श्रीलङ्कामा हो कि कहाँ हो भन्नुहोस् त? पक्कै पनि मालदिप्समा हो साथीहरू। कहिले बसेको थियो भन्छ सन् 2009 अक्टोबर 17मा है। सन् 2009 अक्टोबर 17मा मालदिप्सका तत्कालीन राष्ट्रपति होइन को त भन्दा मोहम्मद नसिदले समुद्रको सतह बढ्दै गएको खतराप्रति विश्वलाई सचेत गराउन पानी मुनि मन्त्री परिषदको बैठक राखेका थिए है। कहिले भन्नुहोस् त? सन् 2009 अक्टोबर 17मा। कसले भन्दा मालदिप्सका तत्कालीन राष्ट्रपति मोहम्मद नसिदले है त समुद्रको सतह बढ्दै गएर खतरा भयो र विश्वलाई सचेत गराउनका लागि पानी मुनि मन्त्री परिषदको बैठक राखेका थिए भनेर याद गर्नुहोला है। यो कुरा साथीहरूले याद गरिसेला। ल राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर होइन, सरको फेस पनि देखाउने र एक्सप्लेन गरौँ न भन्नुभएको छ। अब एक दुई दिन हो, त्यसपछि हामी फेस टु फेस भएरै पढ्छौँ है सर, चिन्ता नगर्नु होला सुभाषजी। ल सर हजुरले क्लास पनि लिनु पर्यो भन्नुभएको छ, क्लास लिएको छु त, क्लास भइरहेछ है साथीहरू, भइरहेछ। ल ओके छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति प्रतिशत रहेको छ भनेको छ? 0.83, 0.92, 0 1.40, 2.1। ल फटाफट कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस् त साथी हो, फटाफट कमेन्ट गर्नुहोस् यो त। ल 11 को बी भन्नुभएको छ, पक्कै पनि साथीहरूले मिलाउनु भएको छ। नेपालको राष्ट्रिय जनगणना 78 भनेको 12औं गणना हो, यो 12औं जनगणना हो साथीहरू, यो जान्नु होला तपाईँले है, 12औं जनगणना हो। यसको जनसङ्ख्या वृद्धि दर कति रहेको थियो भन्यो भने 0.92 हो। त्यसो भए महिला कति पुरुष कति थिए भन्नुहोस् त? जनगणना अनुसार पुरुषका कति हुन्, महिला कति हुन्? ल लेख्नुहोस्, पुरुष कति हो ल भन्नुहोस् त? पुरुष अलिकति कम थिए 48.86% र महिला भनेको 53.13% है। यो साथीहरूले जान्नुहोला। यसलाई 8-7 पनि गराउन सकिन्छ, 8-7 पनि गराउन सकिन्छ, 53.13% होइन, यो साथीहरूले जान्नुहोला है त। ल ल ओके छ। ल यो साथीहरूले जान्नुहोला। अब अगाडि हेर्नुहोस् त, विश्व ब्याङ्कले सहयोग गर्ने क्षेत्रमा दिएको मध्ये कुन पर्दैन भनेको छ? विश्व ब्याङ्कले सहयोग गर्ने क्षेत्रमा दिएका मध्ये कुन पर्दैन भनेर भनेको छ है। विश्व ब्याङ्कले सहयोग गर्ने क्षेत्रमा दिएका मध्ये कुन पर्दैन भनेको छ। ल भन्नुहोस् त कुन पर्दैन साथी हो? ल भन्नुहोस् कुन पर्दैन, ल भन्नुहोस् त कुन पर्दैन साथी हो? सबै साथीले भन्नुहोस् है कुन पर्दैन। ल ओके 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 छ। ल कुन पर्दैन? 48.87 भने पनि हुन्छ है। यो 51.13 हो, 53 भएछ, 51 गर्नु होला।
ल यो 48.87 भने पनि हुन्छ है साथीहरू, यो 51.13 हो अनि 48.87 भने पनि हुन्छ। ल ल ओके छ। ल भन्नु त साथीहरू, ए 12 को छुट्यो। ल 12 को कतिवटा हुन्? संयुक्त राष्ट्रसङ्घको स्थापना हुँदा कतिवटा मुलुकहरू सदस्य भएका थिए भनेर भन्यो। ल भन्नुहोस् त कतिवटा मुलुकहरू हो? ल भन्नुहोस्, 51वटा है साथीहरू, 51वटा मुलुकहरू हो। त्यो भनेको 51 मुलुक कुन हो भन्छ? 51 भन्यो भने पोल्यान्ड है त, पोल्यान्ड हो है साथीहरू। 51 मुलुक भनेको पोल्यान्ड हो। 51वटा सदस्य मुलुक राष्ट्र भएका थिए र 1945 अक्टोबर 24मा, ठिक छ। यसको स्थापना युएनको स्थापना सोध्छ, स्थापना कहिले त भन्दा 1900 है त 48, 1945 अक्टोबर कति 24मा भएको थियो भनेर जान्नु होला है त, ठिक छ। 1900 कति भन्नुहोस् त? 1945 अक्टोबर 24। ल ओके, अब हामी अगाडि बढौँ। ल विश्व ब्याङ्कले सहयोग गर्ने, विश्व ब्याङ्कले गर्ने सहयोगका क्षेत्रमा नपर्ने कुन हो भन्दाखेरि कुन होला भन्नुहोस् त साथीहरू? विश्व ब्याङ्कले गर्ने सहयोगमा नपर्ने। ल आर्थिक उपार्जनका लागि सशक्तिकरण भन्ने पर्दैन है त। ऊर्जा यो पर्छ, गरिबी निवारण पर्छ, निजी क्षेत्र पर्छ, आर्थिक उपार्जनका लागि सशक्तिकरण भन्ने पर्दैन, यो साथीहरूले जान्नु होला है त। ल ठिक छ, ल ल ओके छ। अब अगाडि बढौँ। नेपालको सबभन्दा ठुलो विज्ञान पार्क कहाँ निर्माण हुँदैछ? सोइलुङ गाउँपालिका, दोलखा, थोक्रे, सुनकोशी, बनेपा। ल लेख्नुहोस् त कहाँ हो साथीहरू, कहाँ हो? ल लेख्नुहोस् कहाँ हुँदैछ? नेपालको सबभन्दा ठुलो विज्ञान पार्क कहाँ निर्माण हुँदैछ भन्दा सोइलिङ गाउँपालिका दोलखा, थोक्रे गाउँपालिका धादिङ, सुनकोशी गाउँपालिका सिन्धुपाल्चोक र बनेपा भनेको छ। यो ए नम्बरको सोइलुङ भन्ने साथीहरूले मिलाउनु भएको छ, अरू साथीहरूले पनि ट्राई गर्नुहोला है। सोइलुङ भन्ने साथीहरूको सही जवाफ आयो। ल 15मा हालसम्म नेपालमा बिमा प्राधिकरणको पहिलो महिला अध्यक्षको रूपमा हालसालै नेपाल बिमा प्राधिकरणको पहिलो महिला अध्यक्षको रूपमा को नियुक्त भएकी छिन्? ल कमेन्ट गर्नुहोस्, ल कमेन्ट गर्नुहोस् साथीहरू, को नियुक्त भयो कमेन्ट गर्नुहोस् त। निर्मला शर्मा, सविता भण्डारी, चन्द्रकला पौडेल, मनदेवी श्रेष्ठ। हो ल ल सी भन्नुभएको छ साथीहरूले, चन्द्रकला पौडेल भन्नुभएको छ। सी भन्ने साथीहरूले सही भन्नुभयो। हालसाल नेपाल बिमा प्राधिकरणको पहिलो महिला अध्यक्ष नियुक्त हुनुभएको छ, उहाँ चन्द्रकला पौडेल हो है। कहिले हो भन्दा विक्रम सम्वत 2082 साल माघको कहिले भन्दा 13 गते, ठिक छ। मन्त्री परिषदको बैठकले चन्द्रकला पौडेललाई के गर्यो त भन्दा प्राधिकरणको अध्यक्षको जिम्मेवारी दियो है। 2082 साल माघको 13 गते उहाँलाई अध्यक्षको जिम्मेवारी दिएको हो भनेर साथीहरूले जान्नु होला है त। ल ओके छ, ओके छ। कक्षामा पढ्न आउँदा विद्यार्थीले पढाउनु पूर्व नै गृहकार्य गरेर आउने, पठन पाठन गरिने विषयमा पूर्व अवधारणा बनाउने अवसर प्राप्त गर्ने शिक्षा पद्धति कुन हो भनेको छ। Flipped classroom, blended teaching, work based teaching, problem based teaching. ल भन्नुहोस् त, ल कमेन्ट गर्नुहोस्, सबै साथीले कमेन्ट गर्नुहोस् त। ल ल ओके, 16को ए भन्ने साथीहरू हुनुहुन्छ, बी भन्ने साथीहरू पनि हुनुहुन्छ। ल फिलिप क्लासरुम है, यो फिलिप क्लासरुमै हो साथीहरू। फिलिप क्लासरुममा विद्यार्थीले घरमै भिडियो पाठ्य सामग्री हेरेर नयाँ पाठको तयारी गर्छन् क्या। उनीहरूले घरमै भिडियो होइन, भिडियो हेर्ने, भिडियो वा होइन, भिडियो वा पाठ्य सामग्री हेरेर आउँछन् उनीहरूले है। हेरेर नयाँ पाठको के गर्छन् भन्दा तयारी गर्छन् भन्ने कुरा बुझ्नु होला है त। र कक्षामा आएर छलफल गर्ने अनि समस्याको समाधान गर्ने काम गर्छन्। फिलिप क्लासरुम है यो। 17मा हेर्नुहोस्, कम्प्युटरको सहायताले विश्वका विभिन्न ठाउँमा रहेका मानिसहरूबीच एउटै टेबलमा बसेर छलफल गरे झैँ कुराकानी गर्न सक्ने प्रविधिलाई के भनिन्छ? Video chatting, video conference, voice mail, video mail. Comment गर्नु साथीहरू, 17 नम्बरको कमेन्ट गर्नुहोस् त फटाफट। ल 17को बी भन्नुभएको छ, भिडियो कन्फरेन्स भन्नुभएको छ। धेरै साथीले मिलाउनु भयो, बधाई छ। धेरै साथीले मिलाउनु भयो, बधाई छ साथी हो, बधाई छ तपाईँहरूलाई है त। यो प्रविधिले अडियो र भिडियो दुवैको लागि प्रत्यक्ष संवाद गर्न मद्दत गर्छ है। यसले अडियो भिडियो दुवैलाई प्रत्यक्ष संवाद गर्नका लागि मद्दत गर्छ। यौन अवस्थाका बालबालिकामा बेखुसीको नियन्त्रण गर्न शिक्षकले खेल्न सक्ने भूमिका तलका मध्ये कुन हो भनेको छ। समानुभूतिपूर्ण व्यवहार प्रदर्शन गर्ने, समाजका मूल्य मान्यता र आदर्शहरूमा सचेत बनाउने, आत्मग्रहण र आत्मस्वीकार गर्न बानी बनाउने, माथिका सबै भनेको छ। साथीहरूले कमेन्ट गरिसियो त, 18 नम्बरमा कमेन्ट गरिसियो त साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। ल ओके, माथिका सबै है त। यसले समानुभूतिपूर्ण व्यवहार प्रदर्शन गर्न सहयोग गर्छ, समाजका मूल्य मान्यता आदर्शप्रति सचेत बनाउँछ, आत्मग्रहण र आत्मस्वीकार गर्ने बानी सिकाउँछ। माथिका सबै साथीहरूलाई बधाई छ। मनोविज्ञान शब्द अङ्ग्रेजी भाषाको साइकोलोजीबाट आएको हो भने साइकोलोजी शब्द कुन भाषाबाट रूपान्तरण भएको भन्नुहोस् त? ल्याटिन भाषा, ग्रिक भाषा, अमेरिकन भाषा, जापानिज भाषा। कमेन्ट गर्नुहोला। 18को कमेन्ट गर्नुहोस् त साथीहरू। ल माथिका सबै भन्नुभएको छ। 19को कमेन्ट गर्नुहोला, 19को कमेन्ट गर्नुहोला साथीहरू। ल ढिला जोइन हुने साथीहरूले लाइभलाई सेयर गरेर साथीहरूले सपोर्ट गरिदिनु होला है। ढिला जोइन भएका साथीहरूले लाइभलाई सेयर गर्नु होला है साथीहरू, सबै साथीहरूले एकचोटि सेयर गर्नुहोस् त साथी हो। सबैलाई यति फाइदै फाइदा भएको छ भनेपछि साथीहरूले सेयर पनि गर्नु पर्यो नि। ल बी नम्बर ग्रिक भाषाको है त। शिक्षा मनोविज्ञानको प्रमुख क्षेत्रमा तलका मध्ये कुन पर्दैन? सिकारुको पहिचान, सिकाइ प्रक्रियाको पहिचान, सिकाइ उपलब्धिको मूल्याङ्कन, अभ्यास र स्रोतको पहिचान। ल भन्नुहोस्, शिक्षा मनोविज्ञानको प्रमुख क्षेत्रमा तलका मध्ये कुन पर्दैन भनेको छ? कुन पर्दैन होला साथी हो, लेख्नुहोस् त। ग्रिक भाषा, ग्रिक भाषा है त। यो ग्रिक भाषा नै, यो ग्रिक भाषा ल्याटिन होइन र भन्नुभएको छ, ग्रिक भाषा हो। यो ग्रिक भाषाका दुईवटा शब्द के भन्दा PSH PSYC होइन, CHE, साइके र लोगसबाट बनेको है यो, ठिक छ। यो साइके र लोगसबाट PSYCHE साइके, यसलाई हामीले आत्मा भन्छौँ, र अर्को लोगोस, लोगोस यसलाई हामी अध्ययन भन्छौँ, यसबाट बनेको हो है यो। ओके छ। शिक्षा मनोविज्ञानको प्रमुख क्षेत्रमा कुन पर्दैन भनेको छ? कुन पर्दैन? बिसको कुन पर्दैन भन्नुहोस् त? अभ्यास स्रोतको पहिचान पर्दैन है। शिक्षा मनोविज्ञानले सिकारुको पहिचान गर्छ, सिकाइ प्रक्रियाको पहिचान गर्छ, सिकाइ उपलब्धिको मूल्याङ्कन गर्छ, तर के पर्दैन भन्यो भने यही पर्दैन, अभ्यास होइन, अभ्यास। ल अभ्यास स्रोतको पहिचान पर्दैन। स्थान सिकाइ, लुप्त सिकाइ र अपेक्षित सिकाइ केसँग सम्बन्धित छ? बान्डुरा, टोलम्यान, स्किनर अनि चाहिँ प्याभलभ। ल भन्नुहोस् त साथी हो, केसम्म सम्बन्धित छ होला, केसँग सम्बन्धित छ होला यो? ल भन्नुहोस्। ल यो टोलम्यानसँग सम्बन्धित छ। टोलम्यान भन्ने साथीहरूले बी भन्ने साथीहरूले मिलाउनु भएको छ है। एडवर्ड सी है त, एडवर्ड सी टोलम्यानले संज्ञानात्मक सिकाइ सिद्धान्त, संज्ञानात्मक सिकाइ सिद्धान्त अन्तर्गत है, टोलम्यानले संज्ञानात्मक सिकाइ सिद्धान्त अन्तर्गत यी अवधारणाको के गरेका हुन् भन्दा विकास गरेका हुन् भनेर साथीहरूले जान्नु होला है। ल 22मा सिकाइ भनेको अनुभूतिको परिणाम स्वरूप हाम्रो भौतिक व्यवहारको परिमार्जन हो, यो भनाइ कसको हो भनेको छ। ल कमेन्ट गर्नुहोस्, कसको हो साथीहरू? किम्बलको, ग्याङ्नेको, काल्भिनको, स्किनरको। ल पक्कै पनि साथीहरूले काल्भिन भन्नुभएको छ होइन, 22को सी भन्नुभएको छ, काल्भिनको हो, CALVIN। काल्भिनले के भनेका हुन् भन्दा सिकाइ भनेको अनुभूतिको परिणाम स्वरूप हाम्रो भौतिक व्यवहारको परिमार्जन हो भनेर भनेका छन् है। 23मा जानुहोस् त, विद्यालयको प्रधानाध्यापक, सहयोगी शिक्षक, पाले, पिउन सबैले आफ्नो कामको बाँडफाँड गरी काम गराउनु सम्भाव्य व्यवस्थापन हो भन्ने सिकाइ कुन सिद्धान्तसँग सम्बन्धित छ भनेको छ। शास्त्रीय सम्बन्धन, कार्यपरक सम्बन्धन, अन्तर्दृष्टि, प्रयत्न र भुल सिकाइ सिद्धान्त। हेर्नुहोस् त, क्वेसन पढ्नु होला। विद्यालयको प्रधानाध्यापक, सहयोगी शिक्षक, पाले, पिउन सबैले आफ्नो कामको बाँडफाँड गरेर काम गराउनु सम्भाव्य व्यवस्थापन हो हैन भन्ने कुन पक्षसँग, कुन सिद्धान्तसँग सम्बन्धित छ भनेको छ। कुन सिद्धान्तसँग सम्बन्धित होला भन्नुहोस् त साथीहरू। ल ओके छ साथीहरू, ओके छ। कार्यपरक सिकाइ सिद्धान्त भन्नुभएको छ, कार्यपरक सिकाइ सिद्धान्त हो यो। र यसका प्रतिपादक मनोवैज्ञानिक बीएफ स्किनर हुन्, यो पनि जान्नु होला तपाईँहरूले है। यसका प्रतिपादक को हुन् भन्छ, यसका प्रतिपादक बीएफ स्किनर है त, बीएफ स्किनर हो है। कार्यपरक यसलाई के पनि भनिन्छ भन्दा प्राणी सक्रिय हुने, प्राणी सक्रिय रहने सिकाइ सिद्धान्त पनि भन्ने गरिन्छ कार्यपरकलाई, ठिक छ। यसलाई हामी प्रतिक्रिया उत्तेजना आरएसमा जोडिदिन्छ भन्छौँ, यसलाई आरएस प्रणालीमा जोडिदिन्छ। प्रतिक्रिया गरेर उत्तेजना प्राप्त हुन्छ भन्ने पक्षमा यसले जोड दिन्छ हैन। यो सिद्धान्त अनुसार कुनै पनि काम प्राप्त गरेपछि पुनर्बल रिइन्फोर्समेन्ट प्राप्त हुन्छ, जसले गर्दा काम दोहोऱ्याउनका लागि सहयोग गर्छ भन्ने कुरा के हो त भन्दाखेरि यो केसँग सम्बन्धित हुन्छ? कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्तसँग सम्बन्धित छ। यसले के गर्छ भन्दा विद्यालय व्यवस्थापनमा हैन, प्रयोगमा चाहिँ प्रधानाध्यापकदेखि सहयोगीसम्म सबैलाई आफ्नो कामको बाँडफाँड गरी जिम्मेवारी बनाउने र राम्रो काम गर्नेलाई पुरस्कृत गरेर यो सिद्धान्तले के गर्छ त भन्दाखेरि पुनर्बल प्रदान गर्छ। त्यो भनेको के हो त भन्दा यसको व्यावहारिक चाहिँ पक्ष हो अथवा व्यावहारिक प्रयोग हो भन्न सकिन्छ। तलका मध्ये कुन व्यवहारवादी सिकाइ सिद्धान्त अन्तर्गत होइन? वाट्सनको सिकाइ सिद्धान्त, गुथ्रीको सिकाइ सिद्धान्त, प्याब्लभको सिकाइ सिद्धान्त, मास्लोको सिकाइ सिद्धान्त। ल भन्नुहोस् त कुन होइन, कुन होइन व्यवहारवादी सिकाइ सिद्धान्त? ल भन्नुहोस्। ल मास्लोको आवश्यकताको सिद्धान्त यो व्यवहारवादी सिकाइ सिद्धान्त होइन हैन। यो के हो त भन्दा मानवतावादी दृष्टिकोणमा आधारित छ है। मानिसका आवश्यकताको श्रेणी यसले हाइरिसिकल निड्समा जोड दिन्छ, यो व्यावहारिक सिद्धान्त होइन भनेर हामीले भन्न सक्छौँ। यसमा सासु हैन, स्नेह र आत्मसम्मान, आत्मप्रकटीकरण गर्नुपर्छ भनेर हामीले शारीरिक अवस्था, शारीरिक चाहिँ आवश्यकता, सुरक्षाको आवश्यकता, स्नेह वा अपनत्वको आवश्यकता हैन, आत्मसम्मान, आत्मप्रकटीकरणको आवश्यकता भनेर हामीले मास्लोको आवश्यकताको सिद्धान्तलाई हामीले विभाजन गर्न सक्छौँ, 5 भागमा विभाजन गर्न सक्छौँ। इम्पोर्टेन्ट छ हैन। यो भनेको अब्राहम मास्लोको सिद्धान्त हो, त्यसलाई हामी उत्प्रेरणाको सिद्धान्त पनि भन्ने गरिन्छ है। नेपालमा मौजुदा संवैधानिक प्रावधान तथा नेपाल सरकारको नीतिगत व्यवस्था अन्तर्गत आवश्यकता आधारमा पाठ्यक्रम विकास गर्ने प्रक्रियालाई अगाडि बढाउन नीतिगत निर्णय गर्ने अधिकार कसको छ? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको, पाठ्यक्रम विकास केन्द्रको, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको, नेपाल सरकारको। कमेन्ट गर्नु होला 25 नम्बरको। ल ओके छ, ओके छ साथीहरूले A is the correct answer भन्नुभएको छ। 25 को ए राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद है त, रापा विमुप भनेर हामीले जान्छौँ, रापा विमुपको हो। नेपालमा पाठ्यक्रम विकास सम्बन्धी नीतिगत निर्णय लिने कसले हो भन्यो भने राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद हो, यो कुरा जान्नु होला हैन। यसको मुख्य काम भनेको पाठ्यक्रम प्रारूप स्वीकृतिका लागि सिफारिस गर्ने हैन, अनि पाठ्यक्रम परिमार्जनमा वा परिवर्तनमा नीति बनाउने काम पनि यसले गर्छ है। र यो परिषदको सचिवालय पाविकेमा रहन्छ भनेर साथीले जान्नु होला। यसको सचिवालय कहाँ रहन्छ भन्यो भने पाठ्यक्रम विकास केन्द्रमा रहन्छ भन्नु होला है। उच्च राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 55 ले शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा सिफारिस गरेको थियो? कमेन्ट गर्नुहोस्। 7वटा, 10वटा, 11वटा, 12वटा। कमेन्ट गर्नुहोस् त फटाफट साथीहरू, फटाफट कमेन्ट गर्नुहोस् त कतिवटा थियो। ल ओके, सजिलो छ यो, हेर्नुहोस् त 5 5 55 भनेको 5 प्लस 5 10वटा है। 55 भनेको 5 प्लस 5 10वटा, 10वटा उद्देश्य लिएको थियो है त। 49ले 2049ले कतिवटा भन्दाखेरि 7 स्क्वायर 49 हुन्छ, त्यही भएर 7वटा भनेर जान्नु होला है। यो विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य कतिवटा छन् भन्यो भने 12वटा भन्नु होला। विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य यो 2049 नै हो। विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य 12वटा। बालकको सर्वाङ्गीण विकासका लागि आवश्यक पर्ने ज्ञान, सिप र अनुभवको सङ्गठन पाठ्यक्रमको कस्तो अर्थसँग सम्बन्धित छ? शाब्दिक, व्यापक, परिवर्तित र विश्लेषणात्मक। ल भन्नुहोस्, अनुभवहरूको सङ्गठन पाठ्यक्रमको कस्तो उद्देश्यसँग सम्बन्धित छ अथवा कस्तो अर्थसँग सम्बन्धित छ भनेको छ भन्नुहोस् त साथीहरू। पाठ्यक्रमको कस्तो अर्थ हो लेख्नुहोस्। व्यापक अर्थ भन्नुभएको छ, गुड, करेक्ट भन्नुभएको छ। यो बालबालिकाको सर्वाङ्गीण विकास गर्नका लागि आवश्यक पर्ने ज्ञान, सिप, अनुभवको सङ्गठन र पाठ्यपुस्तकको के अरे पाठ्यक्रमको कस्तो अर्थ भन्यो भने व्यापक अर्थ है। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा राष्ट्रिय परिषदको नेतृत्व कसले गर्ने व्यवस्था छ? गृहमन्त्री, प्रधानमन्त्री, राष्ट्रिय विपद जोखिम तथा प्राधिकरणको कार्यकारी प्रमुख, आन्तरिक मामिला मन्त्री भनेको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको नेतृत्व कसले गर्ने प्रावधान रहेको छ? ल भन्नुहोस्, कमेन्ट गर्नु साथीहरू, सबै साथीले कमेन्ट गर्नुहोस् त, कसले गर्ने प्रावधान रहेको छ? ल ओके, पक्कै पनि प्रधानमन्त्री है त। ल प्रधानमन्त्रीले गर्ने प्रावधान रहेको छ है। 29मा जाउँ। दुईजना शिक्षक र शिक्षिकाबीच बहुकक्षा शिक्षणबारे छलफल भयो। छलफलको निष्कर्षमा उनीहरूले बहुकक्षा शिक्षणभित्र प्रयोगमा नल्याइने विधि छनौट गरे भने शिक्षण विधि कुन हो भन्यो। बहुकक्षामा प्रयोगमा नल्याइने, हेर्नुहोस् त, परियोजना ल्याइन्छ, समूह ल्याइन्छ, अन्तर्क्रिया हुन्छ, व्याख्यान विधि हो है, व्याख्यान विधि हो है त। बहुकक्षामा व्याख्यान विधि होइन ल्याउन सकिन्न, किन भन्दाखेरि बहुकक्षा शिक्षणमा एउटै शिक्षकले एकै समयमा एकभन्दा बढी कक्षाका विद्यार्थीलाई पढाउनु पर्ने हुन्छ। यस्तो अवस्थामा शिक्षक केन्द्रित होइन विधि जुन व्याख्यात्मक विधि प्रभावकारी हुँदैन। यसमा समूह कार्य, परियोजना कार्य, अन्तर्क्रिया जस्ता विधिहरू उपयोगी हुन्छन् भनेर साथीले भन्नुहोला है। विद्यालय तहमा पठन पाठन सञ्चालनका लागि तोकिएको 60 पिरियड मिनटको समयलाई वार्षिक कार्यघण्टाभन्दा नघट्ने गरी समय व्यवस्थापन गर्न कसले गर्न सक्ने व्यवस्था छ? स्थानीय तहले, विद्यालयले, विद्यालय व्यवस्थापन समितिले, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले। ल लेख्नुहोस्, यो विद्यालयले है त, विद्यालयले होइन त्यो पाठ्य घण्टा 60 प्रति पिरियड 60 मिनटको चाहिँ नघट्ने गरी, कार्यभार नघट्ने गरी, कार्यघण्टा नघट्ने गरी होइन समय व्यवस्थापन गर्न विद्यालयलाई छुट छ है। हाल कार्यान्वयनमा रहेको मूल्याङ्कन प्रणाली अनुसार 1-3 मा विद्यार्थी उपलब्धि स्तरको मूल्याङ्कन गर्दा सिकाइ उपलब्धि, मुख्य सिकाइ उपलब्धि है हासिल गरेका विद्यार्थीहरूको उपलब्धि स्तरको व्याख्या के हुन्छ भनेको छ। मुख्य सिकाइ उपलब्धि हासिल गरेका विद्यार्थीको सिकाइ उपलब्धि के हुन्छ ल भन्नुहोस् त। हामीले के भनेका छौँ? क सा रा उ न आ धे मा भनेर हामीले याद गरेका छौँ है। अनि धेरै जसो सकेका भन्यो भने होइन, जस्तै क भनेको कमजोर, नसकेकालाई कमजोर भन्ने, यो नसकेका है त। सा भनेको सामान्य, आंशिक रूपमा सकेका, आंशिक रूपमा हासिल गरेका, आंशिक रूपमा है। रा भनेको राम्रो, धेरै जसो गरेका, धेरै जसो गरेका है साथीहरू। अनि उच्च भनेको होइन कसाराउ नआधेमा भनेको त्योभन्दा पनि माथिल्लो गरेका, माथिल्लो गरेकालाई उच्च भनिन्छ। त्यो भएर यसमा के भयो त भन्दा हासिल गरेकालाई के भनिन्छ? धेरै जसो हासिल गरेकालाई राम्रो भनिन्छ है, राम्रो भनिन्छ। यसको आन्सर सी भयो। सी भन्ने साथीले मिलाउनु भयो। विद्यालयमा हुन सक्ने विभिन्न किसिमका विवाद र द्वन्द्वको स्रोतमा के पर्दैन? स्रोत साधनको अप्रभावकारी वितरण, प्रशासनिक असक्षमता, व्यक्तिगत सोच र धारणा, अव्यवस्थित बसाई सराई र सहरीकरण भनेको छ। 32मा हेर्नुहोस् त के हुन्छ। ल, अव्यवस्थित बसाई सराई र सहरीकरण है, यसको डी भयो, अव्यवस्थित बसाई सराई र सहरीकरण। आधारभूत तहमा प्रयोग हुँदै आइरहेको शैक्षणिक सङ्गठनमा कक्षा कोठाको फाइदा मध्ये कुन होइन भन्यो होइन। कक्षा कोठाको फाइदा, शैक्षणिक सङ्गठनमा कक्षा कोठाको फाइदा, शिक्षक र विद्यार्थीबीच निकट आत्मीय सम्बन्ध कायम हुने, दुर्गम क्षेत्र र शिक्षक अपर्याप्त भएको ठाउँमा प्राप्त हुने, उपयुक्त हुने, दैनिक कार्यतालिका लचिलो बनाएर विद्यार्थीको आवश्यकताको प्रतिनिधित्व गर्न सकिने, शिक्षण बाल केन्द्रित हुने। कमेन्ट गर्नुहोस्। ल, दुर्गम क्षेत्र र शिक्षक अपर्याप्त भएको ठाउँमा है। ल, यो यसको आन्सर भयो। शैक्षणिक सङ्गठनमा फाइदा कुन होइन भनेको छ होइन, त्यो शैक्षणिक सङ्गठनको दुर्गम क्षेत्र र शिक्षक अपर्याप्त भएको ठाउँमा त्यो गर्न सकिन्न। उपयुक्त जोडा मिलाउनुहोस् भनेको छ। रचनात्मक सिकाइ, डिजिटल सामग्री, विषयवस्तुको स्पष्टताको लागि शैक्षिक परामर्श भनेको छ। भन्नुहोस् त के हुन्छ? ल अब यो रचनात्मक सिकाइ भनेको सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन हैन। डिजिटल सामग्री भनेको सूचना सञ्चार प्रविधि भइहाल्यो। विषयवस्तुको स्पष्टताको लागि शैक्षिक परामर्श भनेको सञ्चार र सहकार्य भयो। यो शिक्षकका सक्षमतासँग सम्बन्धित छ है। शिक्षकका सक्षमताहरू 8वटा छन्। त्यो प्रारूप 2072 अनुसार 8वटा सक्षमता छन्। ती सक्षमतामध्ये सिकाइ वातावरण, कक्षा व्यवस्थापन, सूचना सञ्चार प्रविधि, सञ्चार तथा सहकार्यसँग सम्बन्धित पक्षहरू यिनी हुन् है। त्यही भएर यसको आन्सर बी। शिक्षक मेन्टरिङ कार्यविधि 2080ले शिक्षक मेन्टरिङबाट नवप्रवेशी शिक्षकमा विकास हुने मुख्य सक्षमता दिएको मध्ये कुन उल्लेख गरेको छैन भनेको छ। पाठयोजना निर्माण गरेर सिकाइमा व्यवस्थापन गर्ने, सकारात्मक अपेक्षा र सिकाइ सहयोगी वातावरण निर्माण गर्ने, सिकाइको मूल्याङ्कन, अभिभावकको समन्वय र सञ्चार। ल भन्नुहोस् त कुन गरेको छैन? कुन गरेको छैन? हो, अभिभावक समन्वय सञ्चार छैन है। डी नम्बर भन्ने साथीले मिलाउनु भयो, अभिभावकको समन्वय र सञ्चार छैन। What is the primary functions of operating system? Operating सिस्टमको हैन प्राइमेरी फङ्सन के हो भनेको छ भन्नुहोस् त। What is the primary function of operating system भनेको यसले हार्डवेयरलाई म्यानेज गर्ने हो है। म्यानेज the hardware भनेको हार्डवेयरको व्यवस्थापन गर्ने काम अपरेटिङ सिस्टमको हो है। अपरेटिङ सिस्टमको मुख्य कार्य भनेको टु म्यानेजिङ the hardware भन्छ है त। टु म्यानेजिङ the hardware भन्छ। यो साथीहरूले बुझ्नु होला, परीक्षाका दृष्टिकोणले इम्पोर्टेन्ट भयो है त। ल, what is the full form of RAM भनेको छ। ल लेख्नुहोस् त, आरएएम को फुल फर्म के हो? आरएएम को ऱ्यान्डम एसेस मेमोरी हो कि रिड एसेस मेमोरी हो कि ऱ्यान्डम हैन एलोकेसन मेमोरी हो कि रिडेबल एरिया मेमोरी हो? कमेन्ट गर्नु होला, कमेन्ट गर्नु होला साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नुहोस् है। ल, आरएएम को पुरा रूप के होला? ऱ्यान्डम एसेस मेमोरी हैन, यो कम्प्युटरको अस्थायी मेमोरी पनि हो है। अस्थायी मेमोरी पनि भन्ने गरिन्छ कम्प्युटरमा है। कम्प्युटरमा काम गर्दा, मोबाइलमा काम गर्दा प्रयोग भइरहेका फाइलहरू यहाँ गएर बस्छन् र कम्प्युटर बन्द गर्ने बित्तिकै यसका जानकारीहरू लोप भएर जान्छन्, हराएर जान्छन् भन्ने कुरा साथीहरूले जान्ने है त। Which of the following is example of cloud based application? Microsoft Office 365, MS Excel, Photoshop, Notepad. Cloud based application भनेको माइक्रोसफ्ट अफिस हो है। यो cloud based application Microsoft Office 365 है त। त्यो भनेको के हो त भन्दा इन्टरनेटको माध्यमद्वारा चल्ने डेटा र अनलाइनमै सेभ हुने सफ्टवेयर भन्ने बुझिन्छ है त। ल, which of the following is the type of malware भनेको छ। मालवेयरको टाइप कुन हो भनेको छ हैन। फायरवल, भाइरस, राउटर अनि प्रिन्टर। ल भन्नुहोस् त के हो यो मालवेयर भनेको के हो त भन्दा साथीहरू, यसले कम्प्युटरलाई हानि गर्ने, कम्प्युटर हानि गर्ने एउटा सफ्टवेयर हो है, सफ्टवेयर हो। यो भनेको के हो त भन्दा भाइरस। यसको उत्तर के हो त? भाइरस हो है। ल 40मा हेर्नुहोस्, what does the हैन एक्रोनिम वाइफाई स्ट्यान्ड फर भनेको छ। Wireless fidelity, wireless flight, wireless fidelity, wide fidelity and wide field भनेको छ। ल भन्नुहोस् त, वायरलेस फिडेलिटी है त, ए नम्बर आन्सर। वाइफाईको पुरानो रूप के हो भनेको छ है। वाइफाईको पुरानो रूप भनेको वायरलेस फिडेलिटी हो है त। ल, कुनै पनि व्यक्तिलाई जात जातिको आधारमा सार्वजनिक स्थानमा गरेको सेवा सुविधा र उपयोगका कुराहरू प्रयोग गर्नबाट वञ्चित नगरिने संविधानको कुन हक अन्तर्गत पर्छ भन्यो। व्यक्तिगत कुनै पनि व्यक्तिलाई जात जातिको आधारमा हैन सार्वजनिक प्रयोगमा रहेको सेवा सुविधा र उपयोगका कुराहरू प्रयोगबाट वञ्चित नगर्ने भनेको सामाजिक न्याय, समानता, सुरक्षा, छुवाछुत। भन्नुहोस् त कुन हो, कुन हो भन्नु त? ल, छुवाछुत विरुद्धको हक हो है साथीहरू। यो छुवाछुत विरुद्धको हक हो। धारा कतिमा छ भन्दा 24मा छ। नेपालको संविधानको धारा 24मा छुवाछुत विरुद्धको हक छ हैन। नेपालको संविधानको मौलिक हकको रूपमा रहेको छ यो है। ल, स्थानीय निकाय वा व्यवस्थापन समितिले कुनै सामुदायिक विद्यालय व्यवस्थापन समितिको जिम्मा लिन चाहेमा आवश्यक कागजात सहित कहाँ निवेदन दिनुपर्ने शिक्षा ऐनले व्यवस्था गरेको छ भनेको छ। सरकारले तोकेको अधिकारी, गाउँ वा नगरपालिका, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। कमेन्ट गर्नुहोला, कमेन्ट गर्नुहोला साथीहरू। ल, पक्कै पनि साथीहरूले मिलाउनु भएको छ। सरकारले तोकेको अधिकारी है त। सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य अधिकारमा कुन पर्दैन? शिक्षाको गुणस्तर कायम गर्ने, विद्यालयको वार्षिक बजेट स्वीकृति गर्ने र सोको जानकारी गाउँ वा नगर शिक्षा समिति एकाइलाई दिने, विद्यालयको चलअचल सम्पत्तिको लागत राख्ने र विद्यालयको लेखा परीक्षणको लागि लेखा परीक्षक नियुक्ति गर्ने भनेको छ 43मा। विद्यालयको लेखा परीक्षणको लागि लेखा परीक्षक नियुक्ति गर्ने कार्यक्रम पर्दैन। किन भन्दा त्यो नियुक्ति गर्ने काम अहिले कसले गर्छ भन्दा अहिले हालचाल सामुदायिक विद्यालयको वार्षिक लेखा परीक्षण गर्नका लागि नगर शिक्षा समिति र सम्बन्धित स्थानीय तहले हैन तोकेको रजिस्टर्ड लेखा परीक्षकद्वारा गराउनु पर्ने प्रावधान रहेको छ र विद्यालय व्यवस्थापन समितिले विद्यालयको वार्षिक बजेट स्वीकृति गर्ने, चल अचल सम्पत्तिको सुरक्षा गर्ने, शैक्षिक गुणस्तर सुधारका लागि शिक्षक अभिभावक सङ्घ गठन गर्ने जस्ता कार्यहरू गर्दछ। शिक्षक आयोगबाट लिने शिक्षक पदको खुल्ला प्रतियोगितात्मकमा लिखित परीक्षा हैन दोस्रो पत्रको है, दोस्रो पत्रको नतिजा प्रकाशन गर्दा विषयगत परीक्षामा प्राप्त अङ्कको कति प्रतिशत गणना गरिन्छ भनेको छ। लिखित परीक्षा भनेपछि त्यसको लिखित परीक्षाको नतिजा प्राप्त गर्दा अन्तर्वार्ताभन्दा अगाडि त्यो जुन त्यसको नतिजा आउँछ त्यति बेला हैन विषयगत परीक्षामा प्राप्त अङ्क कति जोडिन्छ? 50%, 30%, 75, 100 भनेको छ। यो 100% जोडिन्छ, तर सामान्य परीक्षाको 50 है, सामान्य परीक्षाको 50% जोडेर लिखित परीक्षाको 100% जोडेर बल्ल के गरिन्छ, त्यसको नतिजा निकालिन्छ। स्थानीय सरकार अनुसार 74 अनुसार कस्ता प्रकृतिका विद्यालयलाई अनुदान दिन सक्ने अधिकार गाउँपालिका नगरपालिकामा छ? सामुदायिक विद्यालय, संस्थागत विद्यालय, गुठी विद्यालय, माथिका सबै। ल भन्नुहोस्। ल ओके छ, सामुदायिक विद्यालय भन्नुभएको छ। रामले एउटा रेडियो 530मा किन्छ, 70 खर्च गर्छ। 530मा किन्यो, 70 रुपियाँ खर्च गर्यो, क्रय मूल्य भनेको कति भयो त? अब 600 भयो। र 540मा बेच्यो, एसपी भनेको 540 भयो, 540 भयो, उसलाई नोक्सान भयो। नोक्सान भयो कति भन्दाखेरि 600 माइनस 540 नोक्सान भयो, 60 रुपियाँ नोक्सान भयो। नोक्सान प्रतिशत भनेको नोक्सान अपन सिपी भनेको 600 इन्टु 100% गर्नुहोस्, 0 0 काट्यो 10%। के भयो त आन्सर? 10% नोक्सान है। यसको आन्सर सी 10%। यहाँ हेर्नुहोस् 2 र 3 छ अनि 25 छ, 2 प्लस 3 बराबर 5 हुन्छ, 5को स्क्वायर 25 हुन्छ, 25 भयो। 4 प्लस 5 जोड्दा 9 हुन्छ, 9को स्क्वायर कति हुन्छ? 81, 5 प्लस 5 10 हुन्छ, 10को स्क्वायर 100 हुन्छ। यसको answer 100, D is the correct answer. DEER भनेको डी भनेको 4 हो, ई भनेको 5 हो, 5 हो, आर भनेको 18 हो। तर यहाँ कति लेखियो त भन्दा डीको ठाउँमा 1 लेखियो, माइनस 3 गरियो, माइनस 3 गरियो, माइनस 3, माइनस 3, सबैमा माइनस 3 गरिदिनुहोस् त। 4मा 3 गर्दा 1, 5मा 3 गर्दा 2, 5मा 3 गर्दा 2, 18मा 3 गर्दा 15। त्यसो भए हेर्नुहोस् त साथीहरू होइन, ए 1 2 2 15 यही आयो। त्यसो हो भने एचइइएल हिलको कोड के हुन्छ? एचइइएल हिल, एच भनेको 8 हो, 5 हो, 5 हो, 12 हो। तपाईँलाई थाहा छ सबैमा माइनस 3, माइनस 3, माइनस 3, माइनस 3 गर्नुहोस्। 5 2 2 9, 5 2 2 9 कहाँ छ? 5 2 2 9 डीमा छ। This is the correct answer है, सबैमा घटाएको रहेछ। ल, what is the antonym of luminous भनेको छ। लुमिनस भनेको चम्किलो हो है, यो लुमिनस भनेको चम्किलो हो, चम्किलो हो। एन्टोनिम भनेको त्यसको विपरीतार्थक हो। चम्किलोलाई हामीले डिम भन्छौँ, यसलाई मधुरो भन्छौँ। त्यसको विपरीतार्थक के हो त भन्दा डिम हो। यो क्लियर भनेको त्यसको सिमिलर हुन्छ, डिम भनेको के हुन्छ? यसको विपरीतार्थक हुन्छ है त। ल, दिएका शब्दलाई तार्किक रूपमा राख्नुहोस् भनेको छ हैन। रेस्टुरेन्ट, इटिङ, कुकिङ, अनि त्यसपछि अर्डर फुड, सर्भ फुड भनेको छ। ल भन्नुहोस् त, सबैभन्दा पहिला के गर्नुहुन्छ तपाईँहरूले? सबैभन्दा पहिला के गर्नुहुन्छ भन्नुहोस् त? पहिला रेस्टुरेन्टमा जानुहुन्छ, 1 नम्बर भयो है। त्यसपछि तपाईँले अर्डर गर्नुहुन्छ फुड, 4 नम्बर भयो, अर्डर गर्नुहुन्छ फुड 4 नम्बर भयो। त्यसपछि के गर्नुहुन्छ? फुड अर्डर भएपछि कुकिङ हुन्छ, 3 नम्बर भयो।
त्यसपछि 5 नम्बर हुन्छ सर्भ हुन्छ, तपाईँलाई चाहिँ भएको चाहिँ जुन नास्ता सर्भ हुन्छ। त्यसपछि के हुन्छ, तपाईँले खानुहुन्छ, 2 नम्बर भयो। 1 4 3 5 2, यसको अप्सन 1 4 3 5 2 भनेर बी अप्सनमा लाउनु होला। B is the correct answer है त, B is the correct answer, यो साथीहरूले बुझ्नु होला, B is the correct answer. ल ठिक छ साथी हो, बुझ्दै हुनुहुन्छ? ल कस्तो लाग्दैछ साथीहरूलाई कमेन्ट गर्नुहोस् त, कस्तो लाग्दैछ तपाईँहरूलाई, फिडब्याकले कतिको सहयोग भएको छ, कस्तो छ, राम्रो छ कि छैन, ल लेख्नुहोस्, ल लेख्नुहोस् साथीहरू सबैले। ठिक छ? ल ल ओके छ, राम्रो छ होइन? ल सबै साथीहरूलाई बधाई छ, धन्यवाद छ। अब हेर्नुहोस् त, तपाईँहरूकोमा कक्षाहरू धमाधम भइरहेछन्। यहाँ पदमराज सर हुनुहुन्छ, त्यसै गरी ईश्वरी प्रसाद पाण्डे म आफै छु, अनि चाहिँ कुमार सर हुनुहुन्छ, सबिन सर हुनुहुन्छ, सृजन सर हुनुहुन्छ, हामी छौँ साथीहरू होइन। तयारी गर्ने साथीहरूको लागि तपाईँहरूले यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। अहिले नववर्षको अवसरमा तपाईँलाई विशेष छुट पनि छ, त्यो भएर यो नम्बरमा साथीहरूले सम्पर्क गर्नुहोला है त। यति भने सबै साथीहरूलाई सक्रिय सहभागिताको लागि धेरै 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 धन्यवाद दिँदै एकपटक पुनः गुरु मन्त्रको पेजलाई फलो गर्नुहोला, परीक्षा दिनुहोला र अहिले गरेका सम्पूर्ण कुराहरू प्राप्त गर्नका लागि ईश्वरी प्रसाद पाण्डे सरको पेजलाई पनि फलो गर्नुहोला थप जानकारीका लागि भन्दै मैले सबै साथीहरूलाई होइन अब आउने परीक्षाको लागि शुभकामना दिँदै म तपाईँहरूको प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर पनि भोलि 5:45 बजेसम्मको लागि बिदा हुन्छु साथीहरू। सबै साथीहरूलाई नमस्कार छ, धन्यवाद, thank you.